मुखमै आएको प्रधानमन्त्री पद त तपाईँको पनि गयो नि त, के भन्नुहुन्छ यसमा?
यो सबैका अनुमानका कुराहरू हुन्। उहाँले स्वर्ग पनि नर्क पनि सँगै जाने 5 वर्ष मात्रै होइन, त्यसपछिको चुनाव पनि, त्यसपछि पार्टी पनि एकता गर्ने पनि कुरा गरेर निकै ठुलो उहाँले प्रचण्ड कमरेडलाई धोका दिनुभयो।
यति बेला हामीसँग पूर्व प्रधानमन्त्री माधब कुमार नेपाल हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँका कुनै समयका साथी, कुनै समयका प्रतिस्पर्धी, अहिलेका अलिकति ओपोजिट केपी शर्मा ओली, कस्तो लाग्यो उहाँले बोल्नुभएको कुरा?
उहाँले विगतका कमी कमजोरीलाई स्वीकार गर्नुभएको छैन र त्यहाँ उहाँमा इमान्दारिता देखिएन र आफैले बनाएको गठबन्धन भत्काउनुको पछाडि औचित्य पनि पुष्टि गर्न सक्नु भएन। उहाँले स्वर्ग पनि नर्क पनि सँगै जाने 5 वर्ष मात्रै होइन, त्यसपछिको चुनाव पनि, त्यसपछि पार्टी पनि एकता गर्ने पनि कुरा गरेर निकै ठुलो उहाँले प्रचण्ड कमरेडलाई धोका दिनुभयो। त त्यो धोका दिएको बारेमा पनि स्वीकार गरेको देखिएन, प्रश्न उठिसकेपछि पनि उहाँमा अनेस्टी, इमान्दारिता देखिएको छैन।
स्वर्ग र नर्क तपाईँलाई त उहाँले भन्नुभएको थिएन, प्रचण्डजीलाई भन्नुभएको थियो। प्रचण्डजीलाई भनेको तपाईँलाई चाहिँ के को आपत्ति यसमा?
किनभने कसैलाई पनि कसैले कसैलाई ढाँट्यो भने मूल्याङ्कन त्यसको आधारमा नै हुन्छ। फल्नालाई ढाँट्यो ठिक गर्यो भने मैले कसैलाई पनि ढाँट्नु हुँदैन। इमान्दारिताले के भन्छ भने इमान्दार ढङ्गले चल्नुपर्छ, बेइमानी गर्नु हुँदैन, धोका दिनु हुँदैन।
यो गठबन्धन
जे गर्नु छ पारदर्शी गरे भइगयो नि। तपाईँसँग यो कुरा मिल्न सकेन, अब तपाईँ हाम्रो बाटो फरक फरक, सिधा कुरा छ।
सिधा कुरा, तपाईँहरूको यो गठबन्धन परिवर्तन भएको बेलामा नेपाली काङ्ग्रेसबाट नेकपा एमालेसँग मिल्न लागेको बेलामा चाहिँ तपाईँकै घरमा आएर पनि उहाँले भेट्नुभयो। त्यसपछि चाहिँ फेरि गठबन्धन चेन्ज भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिले गठबन्धन छ, उहाँले विश्वासको मत आज लिँदै हुनुहुन्छ। त्यसपछि तपाईँसँगको र उहाँको कुराकानी भएको छ कि छैन?
बेला बखतमा त भएको छ, नभएको होइन, तर उहाँले त्यस बेला जुन भन्नुभएको थियो त्यो सबै ढाँट कुरा हो भन्ने कुरा पुष्टि भएको छ।
पुष्टि भयो। तपाईँले त बारम्बार धोका खाइराख्नु भएको छ, बारम्बार धोका खाइराख्दाखेरि पनि किन उहाँलाई साथ दिनुहुन्छ तपाईँले?
होइन, मैले त धोका खाएपछि धोका खाइन्छ भनेर भन्दै आएको पनि छु, तपाईँलाई विश्वास गर्न सकिँदैन पनि भन्दै आएको पनि छु। त्यस हुनाले चाहिँ मैले उहाँले शङ्काको लाभ मात्रै दिएको हो, बेनिफिट अफ डाउट जसलाई भनिन्छ, किनभने उहाँको विश्वसनीयता देखिएको छैन। राजनीतिमा विश्वसनीयता महत्त्वपूर्ण कुरा हो, समाजमा विश्वसनीयता महत्त्वपूर्ण कुरा हो। यस्तो धोका र छलकपटको राजनीति टिकाउ हुँदैन।
पछिल्लो समय जनताको नाम लिएर राजनीति चाहिँ थुप्रै ठाउँमा भएका छन्, थुप्रै व्यक्तिहरूले गरिराख्नु भएको छ, तर जनताको लागि नभएर आफ्नो व्यक्तिका लागि राजनीति भयो भन्ने कुरा यहाँ जताततै देख्न सकिन्छ र देखिएको पनि छ। खास भएको चाहिँ के हो?
होइन, यिनै कुरा बारेमा आज संसदमा मैले बोलेको छु, त्यो सुन्नुहोला कि वास्तवमा हाम्रो राजनीतिप्रति जनतामा जुन निराशा छ त्यो निराशा चिर्ने काम हामीले गर्नुपर्छ र बानी र पानी माथिबाट तल झर्छ। नेता सुध्रियो भने धेरै चिजलाई सुधार्न सकिन्छ। नेता निश्चित सिस्टमबाट चल्नु पर्दछ, त्यो सिस्टम बसाल्ने काममा भूमिका खेल्नुपर्छ। आफू केन्द्रित होइन, देश र जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ।
तपाईँले त व्यङ्ग्यात्मक शैलीमा होचो मान्छे भनेर पनि भन्नुभयो, यो विषयमा चाहिँ के छ हजुरको टिप्पणी?
मैले भनेको छैन, कसलाई भने मैले कसले
होइन, तपाईँलाई चाहिँ भने एउटा के अरे गिरिजाप्रसाद कोइरालाको उसमा भनेर उहाँले बोलेको एउटा टिप्पणी थियो नि केपी शर्मा ओलीज्यूको, हजुरले सुन्नुभयो कि भन्नु?
त्यो सुनेको छैन मैले।
सुन्नुभयो भने होचो होचो मान्छे भनेर एक किसिमको टिप्पणी नै गर्नुभएको थियो कि उहाँले।
त्यस्ता टिप्पणीको बारेमा प्रति टिप्पणी गर्नु हुँदैन।
यो जनताको आशा जगाउनका लागि चाहिँ कस्ता किसिमका काम गरेको खण्डमा चाहिँ जनताको आशा जाग्ला?
पहिलो त स्वच्छ छवि हुनु पर्यो, भ्रष्टाचारको विरुद्धमा दृढताका साथ उभिने आँट गर्नु पर्यो। दोस्रो, इमान्दारिताका साथ दूरगामी सोच राखेर यथार्थपरक नीति लिएर, योजना लिएर, कार्यान्वयन गरेर, व्यवहार पुष्टि गरेर देखाउनु पर्यो।
यो गठबन्धन चाहिँ के कारणले चाहिँ गठबन्धन फेरियो र यो गठबन्धन बन्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको, के लाग्छ तपाईँलाई?
के ला मैले भनिसकेँ, स्वार्थको गठजोड हो कि प्रश्न खडा भएको छ।
बाहिर जनताहरूको अथवा बाहिर केही विश्लेषकहरूले चाहिँ के भनिराख्नु भएको छ भने यो जुन संविधान संशोधन गर्ने कुरा छ यसमा चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन जसरी छ नि त्यसको त्यही बुँदा समेट्नका लागि अथवा त्यसलाई संशोधन गर्नका लागि चाहिँ यो गठबन्धन भएको हो भन्ने कुरा पनि छ। यो हो त त्यसो भए?
त्यो खोइ आज उहाँले भन्नुभएको छैन। उहाँहरूले भनिसकेपछि, कुरा ल्याइसकेपछि भन्ने के भन्न सकिन्छ? मैले अनुमान गर्ने कुरा हुँदैन।
अनुमान गर्ने कुरा छैन। त उहाँहरूको सात बुँदे जुन सहमति थियो नि त्यो सहमतिमा हजुरको राय चाहिँ के छ?
होइन, सात बुँदे सहमतिमा त त्यस्तो खासै केही कुरा छैन। अब त्यो मुलुक चलाउने, 2 वर्ष उहाँ बस्ने, बाँकी समय शेरबहादुर सत्तामा बस्ने, सत्ताको भागबन्डा गर्ने भन्ने कुरा नै छ। त्योभन्दा बढी केही भएको मैले पाइनँ।
केही समय अगाडि चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूले तपाईँलाई पनि एक वर्षको भनेर भनिरहेको थियो, मुखमै आएको प्रधानमन्त्री पद त तपाईँको पनि गयो नि त, के भन्नुहुन्छ यसमा?
यो सबैका अनुमानका कुराहरू हुन्, मैले कहीँ बोलेको छैन।
तर बाहिर त आएका कुराहरू।
मैले अनुमानका कुरा हुन्, के सत्य हुन् के सत्य होइनन्, अब ती कुराहरू चाहिँ नि अब के हुन् समयक्रममा प्रश्न हुँदै जाला।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई म भन्न चाहन्छु कि तपाईँहरूले सबै पार्टी र नेताहरूको वस्तुनिष्ठ यथार्थपरक मूल्याङ्कन गर्नुहोस्। राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। निराश हुने होइन। चुनौती छन्, चुनौतीलाई स्वीकार गर्नुहोस्। बेठिक छ त्यसलाई सच्याउने काममा भूमिका खेल्नुहोस्। चुनावको बेलामा पनि त्यसमा ध्यान दिनुहोस्, खास बेलामा त्यसबारेमा ध्यान दिनुहोस्। को राम्रो को नराम्रो भन्ने कुरालाई छुट्याउनु भयो भने, राम्रालाई साथ दिनुभयो भने नराम्रालाई पराजित गर्न सकिन्छ। नराम्रो राम्रो प्रवृत्तिलाई साथ दिनुहोस्, नराम्रो प्रवृत्तिलाई पराजित गर्ने काममा दृढताका साथ उत्रिनुहोस्। निराश र हताश भएर केही पनि हुनेवाला छैन।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।